नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज हामी प्राथमिक तह र निम्न माध्यमिक तहमा सोधिने पेशागत तर्फको केही प्रश्न उत्तरहरू लिएर आएका छौँ। यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला। पेशागत तर्फको अघिल्ला भागहरू हाम्रो एकाडेमी च्यानलमा गई हेर्न सक्नुहुनेछ र प्रत्येक दिन पेशागत तर्फका प्रश्न उत्तरहरू लिएर नियमित रूपमा आउनेछौँ। त्यसैले अन्य भिडियो प्राप्त गर्नलाई यस च्यानलमा गई सब्सक्राइब गर्नुहोला। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 5 मा छ, एउटा असल र दक्ष शिक्षक हुनका लागि उसमा के कस्ता सक्षमताहरू आवश्यक हुन्छन्? एउटा असल र दक्ष शिक्षक हुनका लागि उसमा के कस्ता सक्षमताहरू आवश्यक हुन्छन्? अब उत्तरतिर जाउँ। शिक्षामा जतिसुकै सुन्दर योजना निर्माण भए पनि असल शिक्षकको अभावमा अपेक्षित उपलब्धि हासिल हुन सक्दैन। त्यसको सफल कार्यान्वयनका लागि शिक्षक असल र पेसाप्रति प्रतिबद्ध हुनुपर्दछ। शिक्षकमा हुनुपर्ने सक्षमताहरू सहस्र हुन्छन्। तसर्थ यहाँ मुख्य मुख्य सक्षमताका बारेमा उल्लेख गरिएको छ। 1 नम्बरमा छ विषयवस्तुमा राम्रो ज्ञान र त्यसको प्रयोग। 2 मा छ विविध शिक्षण विधि प्रयोग गर्न सक्ने क्षमता एवं तिनलाई विद्यार्थीहरूमा हस्तान्तरण गर्ने क्षमता। 3 मा छ विद्यार्थीहरूलाई शिक्षण क्रियाकलापप्रति आकर्षण गर्न सक्ने कला। 4 मा छ विद्यार्थीलाई चुनौती सामना गर्न उत्प्रेरित गर्ने ज्ञान, सिप एवं विद्यार्थीको चाहना अनुरूप शिक्षण। 5 मा छ सक्रिय सिकाइको अवस्था सिर्जना गर्ने र बढावा गर्ने क्षमता। 6 मा छ बाल मनोविज्ञानको यथेष्ट ज्ञान। 7 नम्बरमा छ पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण तथा प्रयोग सम्बन्धी ज्ञान। 8 मा छ बालमैत्री सिकाई वातावरण सिर्जना गर्ने खुबी। बालमैत्री सिकाई वातावरण सिर्जना गर्ने खुबी। 9 मा छ समस्यालाई तत्काल बुझी समाधान गर्ने सिप। 10 मा छ समयको समुचित पालना, पेसाप्रति कटिबद्ध एवं प्रतिबद्ध र पेसाप्रति सकारात्मक सोच। त्यस्तै गरी प्रश्न नम्बर 6 मा छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका मुख्य आधारहरू के के हुन्? शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका मुख्य आधारहरू के के हुन्? यसको एन्सरमा छ शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि निम्नानुसारका 8वटा आधारहरू तय गरिएको छ। नम्बर 1 मा छ विषयवस्तुको ज्ञान। 2 मा छ शिक्षण पेसाप्रतिको निष्ठा, लगनशीलता र आचार संहिताको पालना। 3 मा छ विद्यालयको शैक्षिक गुणस्तरप्रति देखाउने तदारुकता, उत्तरदायित्व वहन र जिम्मेवारी बोध। 4 मा छ अध्यापन विधि र सिपको प्रयोग। 5 मा छ विद्यालय समय, कक्षाकोठा समयको पालना, विद्यालय समय, कक्षाकोठा समयको पालना, सदुपयोग तथा कक्षा व्यवस्थापन र सञ्चालन। 6 मा छ अतिरिक्त क्रियाकलापप्रति सक्रियता एवं संलग्नता। 7 मा छ शैक्षिक सामग्री सङ्कलन, निर्माण र प्रयोग। 8 मा छ विद्यार्थीको प्रगतिको अद्यावधिक अभिलेख राख्ने र अभिभावकहरूलाई जानकारी गराउने।